हेलो welcome जय साई च्यानलमा फेरि पनि स्वागत छ एकचोटि। म चाहिँ अहिले ठ्याक्क पोखरा आइसकेँ, गोर्खादेखि पोखरा आइसकेँ। गोर्खाको पोखराको भिडियोहरू धेरै भइसक्यो नि त, त्यही भएर मैले डाइरेक्ट पोखरामा आएर भिडियो स्टार्ट गरेको है। यहाँ चाहिँ यस्तो छ, हामी होटलमा आइसक्यौँ। यस्तो छ यतातिरको नजारा है। आहा, ढोका खोलिदिउँ ल। हामी यहाँ छौँ आज पोखरा। ब्युटिफुल, यस्तो राम्रो ठाउँ रहेछ बस्नुलाई। हामी चाहिँ अहिले तालबारेतिर जाँदैछौँ एकछिन पुरा फ्यामिली है। के कस्तो हुन्छ छ्यास्स छ्यास्स भिडियो देखाउँदै गर्छु। हाम्रो चाहिँ टुर छ, 2-3 दिनको टुर छ। के कस्तो हुन्छ, कहाँ कहाँ जान्छौँ हेर्दै गर्नु होला। यस्तो भिडियो हो, यस्तो दामी देख्यो मन्दिर, यस्तो दामी देख्यो है हिमालय। त्यो चाहिँ
पेस छ कि नगर्नु न।
ल त मेरो
तिमी छ कि छर्दै
भिडियो चलिरहेको छ यहाँ होटेलमा पनि। होटेलमा पनि मेरो फ्यानहरू छ कि यहाँ पनि चल्दो रहेछ।
भाइ
ल त अब हामी लाग्यो तालबाराही।
जुत्ता सुहाएन जस्तो लाग्यो नि त।
ल त यहाँ चाहिँ मेकअप हुँदैछ, दिदीको मेकअप हुँदैछ है। हामीसँग छ सजिता दिदी, यता हुनुहुन्छ दाइ। अब लाग्दैछौँ जेहान, मम्मी बाबा है, सबैजना हामी जाँदैछौँ अब फेवातालतिर। यहाँनिर छ पुन्टु, पुन्टुरु के छ,
हो पिदिम भन्नु छ भने
ठिक छ। ल अब चाहिँ हामी निस्क्यौँ है फाइनल्ली।
बाबाले फोटो टिक्क टिक्क गरेको, बाबाले हेर्नु, बाबाले के टिक्क गरे फोटो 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 फोटो।
ल त हामी चाहिँ यही होटेलमा बसेको आजै, होटेल शेखर्स प्लेसमा। ल बेलुका बेलुका हुन लागिसक्यो, मन्दिरतिर जाउँ के कस्तो रहेछ त्यतातिर। भोलि हतार हतार हुन्छ भनेर हामी चाहिँ आजै मन्दिर जाँदैछौँ है तालबाराही। यिनीहरू चाहिँ पुरै होटेल एरिया अरे, यता नि होटेलै होटेल छ, यता नि होटेलै होटेल छ, जताततै होटेल एरिया छ है। हामी चाहिँ हिँड्दैछौँ, अब पुगिन्छ एकछिनमा। गाडीलाई चाहिँ चट्ट त्यहीँ साइडमा लगाइदिएर हामी चाहिँ होइन बेलुका बेलुका हिँडेरै जाउँ भनेर, खाना पनि बाहिरै खाउँ भनेर हिँड्दैछौँ। यतातिर चाहिँ होटलहरू त कति कति, यतै होटेल, यता होटेल, यता होटेल, बाटिका कत्रो कत्रो होटेल हो।
के होटेल न यो होटेल सिटी, होटेल सिटी
यता हुनुहुन्छ मम्मी बाबाहरू अगाडि अगाडि, दिदी।
यहीँ रहेछ, यहीँ हौ। यो अर्को होटेल कत्रो कत्रो
ल ताल आयो है, ताल आयो। ठ्याक्क बाहिर निस्क्यो हामी रोडमा, मेन रोडमा। यस्तो छ यहाँ चाहिँ आर्ट ग्यालरी।
अगाडि अगाडि ल त्यहाँ उसमा आउन लाग्यो फेवातालमा, त्यही
कुन हो यो?
पापा जाने।
भएर
कति पापा है।
फेवातालमा आउँदै हो।
स्ट्रिट आर्ट, स्ट्रिट 7।
के रहेछ?
के भयो, के भयो?
भन्यो बेबी।
यता हेर न,
हाई गरिदेऊ न, हाई गरिदेऊ बाबालाई।
के भयो? हामी चाहिँ लेक साइडको स्ट्रिटमा छौँ। रमाइलो भइरहेछ हिँड्नलाई।
भोक लाग्यो हौ मलाई त।
ज्यानलाई भोक लागिसक्यो अरे। यस्तो छ यतातिरको है बजारहरू, टुरिस्ट एरिया। टुरिस्ट एरिया हो नि त यो। आइपुग्नु लाग्यो अब लेक नजिकै, अब
नजिकै लास्टै नजिक।
नजिकै हो अब।
के त भन्दाखेरि
हेलो।
के भन्छ?
केही होइन, मैले त्यहाँ खै त हौ कहाँनिर हो त?
ल है त, हामी चाहिँ ठ्याक्कै अहिले तालबारेमा आइपुग्यौँ, फेवा ताल। मान्छे त टन्नै छ त यार, के साह्रो हो, बेलुका बेलुका भए पनि मान्छे त टन्नै छ त।
कसैको
चट्ट लाएर अब यहाँ टिकट लिन्छौँ, टिकट लिएर मन्दिर पुगेर फर्किहाल्ने।
आरतीको सचिवालयतिरबाट बनाएका तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ।
यस्तो भिड छ, भिड छ, भिड छ आज।
यहाँ कोही जबरजस्ती छैन, स्वेच्छाले दान गर्ने हो। अपनी इच्छा से, अपनी स्व इच्छा से दान करना है। यहाँ पर कोई जबरदस्ती नहीं है और यहाँ देखने का टिकट भी नहीं लगता है। खाली पूजन करने का अगर आपको इच्छा है तो पूजन करने के लिए टिकट लगता है, पर्ची काटना पड़ेगा, उसके लिए 700 रुपये करेंसी जो आप और आपके परिवार के माध्यम से
गर्ने हो र
सुरु हुन ला हो यो, सुरु हुन ला हो
आपके गोत्र से विधिवत देवी को श्लोक से आपका गोत्र संकल्प होता है।
6 बजीतिर।
बैठने के लिए 2 कुर्सी मिलेगा और
चलेर गइदिइहाल्नु।
यहाँ चाहिँ आरती सुरु हुन ला है, यहाँ चाहिँ 6 बजीतिर आरती सुरु हुन्छ।
संस्था द्वारा एक रुद्राक्ष माला प्रदान किया जाएगा। संस्था द्वारा एक मूर्ति।
जाइन्छ।
भर्खर म सोधिहाल्छु। हो जाने आउने हुनु पर्यो नि होइन?
अँ जाने आउने नै हुन्छ नि, एउटै हो।
Black for me.
ए लाइफ ज्याकेट लिएर अब हामी जाँदैछौँ तालबाराहीतिर है। उता छ तालबाराही। ल हामी 7जना है। यसमा जाने हो सानोमा।
बाजेलाई त्यो देऊ न सानो।
पुन्टुलु लगाएछ त पुन्टुलुले त।
भुइँमा टेका है।
आउनु मम्मी बस्नु।
म त यता
के
आधा उतापट्टि नसमाउनु,
खै वेट।
आमा यहाँ हात चेप्छ उता नजानु, हात चेप्छ
बिचमा बस्नु।
के हुन्न के? ल ल
अबे अबे
ओइ हात चेप्छ यता दिदी नछ
खै को आउनु ला, खै को आउनु ला हजुर?
इनु इनु ए पानी ओइ
ओहो सबैजना हेर्नुहोस् यता कति रमाइलो।
के भन्यौ नि र सानो पापा के भन्यौ?
खै पापा, पापा देखाइदेऊ
खै पापा खै बाबु?
लु भन्यो
यता हेर।
ए मलाई त डर लाग्छ नि फेरि। ओइ मोबाइलहरू खसाउला है गाइजहरू।
मोबाइल।
ल हेर्नु त, आफै आफै चलाएर छोरा आएपछि प्रायः आइन्छ।
अझै कम्प्लिट भएको छैन जस्तो छ मन्दिर, बन्दैछ है। ल है त, मन्दिरको बारेमा सानो जानकारी दिन लाग्छ सरिताले।
मन्दिरको बारेमा होइन हौ, होइन कि यो पानीहरू चाहिँ पछि ल्याएको भन्छ नि त।
के को बारेमा त? पछि बढ्दै बढ्दै गएको।
पहिला पहिला पानी थिएन अरे कि, अनि त्यहाँबाट पारी पनि मान्छेहरू हिँडेर उस गर्न जान्थे अरे कि, मतलब हिँड्थे अरे कि।
यो चाहिँ कस्तो अल्गो थियो होला है, त्यत्रो पानी हुँदैन।
अर्को त अनि यो त बनाएको हो नि त।
ए माछा छ नि त दिदी, कति धेरै छ यहाँ नि, यहीँबाट पनि देखिन्छ।
यहीँबाट नि थियो होला नि।
यसरी छ उयो कुनामा
हाम्रो आमा पनि हिँडेर आउँथ्यो नि मन्दिर पहिला।
मैले त्यही भनेको त अनि हिँडेर मन्दिर आउँथ्यो मात्रै होइन, हिँडेर सबैतिर जान्थ्यो।
पहिला पहिला पानी थिएन, हाम्रो आमा चाहिँ हिँडेरै
पानी थिएन अरे नि त।
पानी थिएन रे यो कति डेप्थ होला त नि यो गहिराइ चाहिँ कति होला
वरिपरि गर्थ्यो, पूजा गर्न आउने गर्थ्यो।
आजभन्दा 40 वर्ष अगाडि होला सायद।
फोटो पनि छ दिदी एउटा, अझै फोटो पनि छ जस्तो लाग्छ। पानी छैन।
मेरो नि
अँ पानी नै थिएन, पानी त्यो उस जस्तो के त्यो अबुवातिर छ नि त्यस्तो, त्यस्तो टाइपको ढुङ्गा ढुङ्गा, त्यो ढुङ्गा अनि त्यो
दुईटा माला एउटा एउटा लगाएर
ए हजुर कति तल होला है यो?
बालुवा जस्तो के, त्यस्तो टाइपको।
सामान्य
अहिले त बढ्यो होला नि बेसरी।
नत्र यत्रो बोट छ अनि
ज्यान नगर त्यस्तो। आउनु आउनु मम्मी। ए
मलाई नि दे भन्थ्यो क्या अहिले, तँलाई नि दिनु भन्थ्यो कि।
ल है त, हामी चाहिँ ठ्याक्क तालबाट निस्केर, डुङ्गाबाट निस्केर अहिले तालबाराही मन्दिरमा आइपुग्यो है। दर्शन गरौँ एकछिन। अहिले बनाउँदैछ, यस्तो छ अहिले यतातिर। पहिला पहिलाको भिडियो पनि छ एउटा, यहाँबाट खिचेको, यहाँ पो खिचेको पहिलाको भिडियो पनि छ, हेर्नु होला है। तालबाराही यो चाहिँ यसरी बन्दैछ नयाँ। ऊ त माथि भइहाल्यो स्तूपा, यता महादेव। ल अँधेरो अँधेरो भइसक्यो, दर्शन गर्नु होला तपाईँहरूले है त। माछा त टन्नै अब त्यो दाना दियो भने टन्नै आउँछ। परेवाहरूलाई त्यो चामल दियो भने फोहोर हुन्छ कि, अनि त्यही भएर नदियो भने होला नि।
हामी यहीँबाट मात्रै पैसा चढाउनु पाउनु है।
अहिले त यहीँ उतापट्टि बन्द छ,
मान्छे जिउ गरिदिनु होला, जिउ गरिदिनु।
ल दर्शन गर्नु है, चढाउनु है, हामी पनि चढाउने होइन,
यहीँबाट हो अहिले त।
पैसा चढाउनु
चढाउनु त नि।
होइन, मैले पैसा चढाइन नि त।
चढाइदिनु पैसा।
अनि म यहाँ बसेर टिका लगाएको है।
ल भयो बाबु,
मम्मी टिका लगाएको मैले होइन, अनि यहाँ के म पुजारी जस्तो गरेर सबजना लाइन लगाएर के मलाई लगाइदिन प्लिज भन्दा कि कतिजना लाइन बसेको क्या, मैले सबलाई लगाइदिएँ।
आरती सुरु यसरी घुमाएर उतापट्टि राख्छु ल। आरती सुरु,
सारङकोट हेर्नु न, त्यहाँ सारङकोट हेर्नु न कस्तो राम्रो देख्यो
आरती सुरु गर्न लाग्छ है साथीहरू। यहाँनिर सारङकोट यहाँबाट हेर्दा केही देखिँदैन कि
होइन। अलिकति जुम गरिदिउँ, यहाँ यता देखाउँ न, यता जुम गरिदिउँ। यो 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 डाँडा हो, यो डाँडा।
हावा। ल आरती सुरु हुन लाग्छ है, के गर्नु धेरै बेर बसिँदैन।
ड्याडी खोल्नु त, पक्का बाजेको छ।
यस्तो छ अहिलेको तयारी हुँदैछ।
बाटो जाने उतैबाट हो, अन्त यो यता
जाने अब त्यताबाट।
हमारे पड़ोसी मित्र भारत से आए हुए हमारा मेहमान को फिर भी
ल ठ्याक्कै बन्द भयो, बाहिर जानलाई नि बन्द भयो। अब जान्छौँ हामी है त।
खर्चा होकर आरती करना है तो दो चार आदमी मिल के भी कर सकता है।
यो के को हो त? पोर्कको हो यो? भोक लाग्यो है, भोक लाग्यो, जानु पऱ्यो खाजा खान।
51% डिस्काउन्ट छ आज साथीहरू बुधबार। 3300।